अहिले चाहिँ म यहाँ पर्यटन बोर्डमा आइपुगेको छु। अब यहाँबाट चाहिँ हाम्रो गाडी जाँदैछ। अब यहाँबाट हामी रामेछापतिर लाग्दैछौँ आज। यहाँ चाहिँ सिटमा अलिकति पानी रहेछ, यहाँ पानी पुछिदिँदै हुनुहुन्छ दाइले।
यही हो।
अँ, त्यही हो भन्नुभयो उहाँले, अनि बसेको हो। आउनुहुन्छ होला।
लक्ष्मण दाइ नि जाने कुरो थियो।
आउनुहुन्छ होला।
खबर हबबाट। पहिला चाहिँ म उसमा थिएँ, कान्तिपुरमा थिएँ, त्यहाँबाट मान्छेहरूले धेरै चिन्छ।
अहिले चाहिँ हामी पर्यटन बोर्डमा छौँ। अब यहाँबाट हामी रामेछापतिर जाँदैछौँ। साथीहरू हेर्दै जानु होला, हामी त्यहाँ के के गर्छौँ सबै अपडेट गराउँछ हजुरहरूलाई है। हामी दुईजना जाँदैछौँ, अब अरू साथीहरूलाई कुर्दैछौँ यहाँ गाडीमा। गाइजहरू, अब हामी चाहिँ यहाँ खाजा खान ब्रेक छ, ब्रेकमा हामी यहाँ खाजा खान लागेको बाटोमा। हाम्रो गुरुजी चाहिँ उहाँ हो, आउँदै हुनुहुन्छ। अनि यो हामी यहाँ खाजा खाँदैछौँ साथीहरू।
अब
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला। गाजलु ती ठुला ठुला आँखा।
म पनि आउँछु नि भ्लगमा, मलाई नि।
निधारको त्यो रातो टीका
कस्तो गीतै नसुनिकन मासु भात खाएको हजुर चाहिँ।
The next day.
आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै भाषा, आफ्नै चलचित्र। तेस्रो नेपाल ग्रामीण चलचित्र महोत्सव, रामेछाप नगरपालिका, रामेछाप। सुरुवात।
हस्, धेरै धेरै धन्यवाद। तेस्रो ग्रामीण चलचित्र।
हेर केटी, यो विच्छेद भन्ने कुरै नगर। अलिअलि झगडा त जसको पनि हुन्छ नि। झगडा पर्यो भन्दैमा त आफै भाँडेर हिँड्नुहुन्छ त?
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। आज यो फिल्मको हिरो पनि उहाँ आउनु भएको रहेछ।
जय विच्छेद।
जय विच्छेद। जय विच्छेद।
जुत्ता किनिदिने हो कि? मेरो त्यहाँ जुत्ता छ है, जुत्ता जुत्ता। ठ्याक्कै किनिदिने ठाउँमा रहेछ।
हेलो गाइस, नमस्ते। आज डे 3 हो है, आज फाइनल प्रोग्राम छ। अब हेरौँ खाली हात फर्किन्छ कि अब केही ट्रफी लिएर गइन्छ कि, के लाग्छ बुढी?
लिनुहुन्छ नि, खाली हात त के होला र हो।
है जे होस् तर रमाइलो भयो।
Best of luck.
Thank you, thank you. यस्तो राम्रो भ्यू छ गाइस। आहा।
गाउँको भ्यू हो, गाउँ।
गाइज है, पुरा हामी चाहिँ यो जङ्गलको सर्टकट बाटो हो क्या यो, उता रोडै रोड पनि छ। टिमहरू त अब बसमा गयो, अलिकति हामी चाहिँ
बाटो देखाइदिनु न, बाटो देखाएपछि पो देखिन्छ त।
बाटो त यस्तो जङ्गलै जङ्गल हो, यस्तो बाटो छ।
बाटै थाहा हुँदैन।
देख्नुभयो? ल है लाग्यो। हाम्रो त्यहाँ गौरीशङ्कर स्कुलमा चाहिँ कार्यक्रम हो। गाइज है, हामी आइपुग्न लाग्यौँ यही स्कुलमा हो प्रोग्राम चाहिँ। अहिले त्यहाँ हाम्रो लक्ष्मण दाईको सतीदेवी मुभी हेर्ने कार्यक्रम पनि भइरहेछ। विच्छेद चाहिँ हिजो हेऱ्यो, पुरै हाउसफुल थियो। म त्यहाँको एक दुईवटा फोटोहरू स्लाइड गरेर पनि देखाउँछु। राम्रो आयो एकदमै प्रतिक्रिया। आहा, हावा।
बच्चाहरूले त हुँदैन।
बसिरह दाइलाई अगाडि।
त नि मलाई रोल दिनु भनेको क्या दाइलाई।
हामी केही समयमै कार्यक्रम सुरुवात गर्छौँ। धेरै समय लिँदैनौँ हामी, सबैमा आधा घन्टामा चाहिँ हामीले यो समापन समारोह सकिसकेपछि रामेछाप नगरपालिकाको, रामेछाप जिल्लाकै पुरानो सदरमुकाम रामेछाप नगरपालिका गर्ने कार्यक्रम छ। त्यसैले यो ग्रामीण चलचित्र महोत्सव गर्ने कार्यक्रम रहेको हुँदा यो अवार्ड वितरण कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म जुरी प्रमुख दयाराम दाहालज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु। उहाँले अवार्ड वितरण कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ।
रौनक भाइ अगाडि आउनुहोस् न, रायनजी अगाडि आउनुहोस्। भाइहरू बसौँ न प्लिज। ल हाम्रो साथीहरू सबै बसौँ न, अलिकति कार्यक्रमको सभ्यता पनि त हुन्छ नि होइन? फोटो अहिले पछि खिच्दा पनि हुन्छ। नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि यस रामेछाप नगरपालिकाका मेयर साहब, यहाँ उपस्थित स्कुलका प्रधानाध्यापकज्यू लगायत सम्पूर्णमा धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। अब यो चलचित्र कसरी उत्कृष्ट भयो, के भयो भन्ने विषयमा म धेरै लामो गइनँ, किनभने यसमा 4-5 जनाको एउटा टिम छ, सबैले इन्डिभिजुअल नम्बर दिएका छन्। ती नम्बरलाई जोडेर उत्कृष्ट हुने उत्कृष्ट भएको छ, पुरस्कार प्राप्त गर्नेले प्राप्त गरेका छन्।
महोत्सवको सर्ट लिस्टमा परेर यहाँ ग्रामीण चलचित्र महोत्सवमा यहाँ गाउँमा आएर जुन यो बेस्ट कल्चरल फिल्म अवार्ड रहेको छ। अब यसै गरी सर्ट फिल्म अन्तर्गत चाहिँ उत्कृष्ट डकुमेन्ट्री बनाउनु भएको छ, तपाईँलाई धेरै धेरै बधाई। अब चलचित्रको कथालाई पर्दामा उतार्न मुख्य भूमिका खेल्ने सिनेमाटोग्राफर सङ्कल्प भुजेल विच्छेद, सङ्कल्प भुजेल विच्छेद। वास्तवमै रामेछापको तल्लो बेल्टको दृश्यलाई उत्कृष्ट छायाङ्कन गरेको छ सङ्कल्प भुजेलले। मलाई लाग्छ आगामी दिनमा एउटा उत्कृष्ट छायाङ्कार बन्न सक्ने व्यक्ति देखिन्छ सङ्कल्प भुजेल। धेरै धेरै बधाई छ। चलचित्रका निर्देशक सत्यराज राईले यो पुरस्कार लिँदै हुनुहुन्छ। चौलागाई, सत्यराज चौलागाई, सत्यराज राई पो भन्नु होला। बाट चलचित्रको यात्रा सुरु गर्नुभयो उहाँले। भएको छ लक्ष्मण सुन्दैछु। बधाई छ। बेस्ट एक्ट्रेस फिमेल। अब यो पुरस्कार दिने मामलामा चाहिँ हामीलाई दुविधा छैन, लिन कसलाई बोलाउने भन्नेमा चाहिँ दुविधा छ। स्वस्तिमा खड्का दिमाग खराब, रौनकजीलाई बोलाउँ कि लामोनाथ पाण्डेलाई? स्क्रिन प्लेतर्फ जाँदैछु। अभियसली नेपाल ग्रामीण चलचित्र महोत्सव भएकोले मुख्य रूपमा ग्रामीण विषयवस्तु, ग्रामीण विभेदहरूका विषयमा, ग्रामीण परिवेशलाई र ग्रामीण अवस्थालाई चित्रित गरेर लेखिएको चलचित्रलाई नै पुरस्कार जितेको छ। यसको कार्यविधि र यसको उद्देश्य अनुरूप चलचित्र सतीदेवी लक्षण सुवेदी। अब बेस्ट डाइरेक्टरतर्फ आउँदैछौँ हामी। चलचित्र नेपाल चलचित्र ग्रामीण चलचित्र महोत्सव हो। चलचित्रको निर्देशकीय भूमिका चाहिँ कथामा भन्दा पनि निर्देशकको आफ्नो खुबीभित्र निर्भर गर्दछ र पक्कै पनि यो निर्देशकीय भूमिकामा सबै निर्देशकको काम उत्कृष्ट छ, यसको मतलब मैले अन्यथा अरूलाई भनेन, तर यी सबै उत्कृष्ट हुँदा हुँदै पनि उत्कृष्ट निर्देशक निश्चल बस्नेत दिमाग खराब। चलचित्रतर्फ आएन। चलचित्रतर्फ जुरी मेन्सन अवार्ड चलचित्र विच्छेद सत्यराज चौलागाई।
ओ
र यो चलचित्रले पनि एउटा अन्तर्जातीय जातीय छुवाछुत विरुद्ध एउटा आवाज उठाउन खोजेको छ।
कङ्ग्रेचुलेसन।
पक्कै पनि त्यो आवाज सराहनीय छ। सत्यराज भाइलाई धेरै धेरै बधाई छ।
ल कङ्ग्रेचुलेसन। भयो भयो। Thank you.
अब पालो छ बेस्ट फिल्मको पालो आउँदैछ। त्योभन्दा अगाडि एउटा चलचित्रलाई व्यावसायिक रूपमा सफल बनाउन, एउटा चलचित्रको होल फाउन्डेसन इन्जिनियरिङलाई लेखकको र निर्देशकको भूमिका अनुसार, सोच अनुसार पर्दामा उतार्नको लागि त्यो प्रोडक्सन र प्रोड्युसरको धेरै ठुलो भूमिका रहन्छ।
बधाई छ डाइरेक्टर साहब। टाई लगाएको धन्न काम लाग्छ।
यसमा लगानीको कुरा आउँछ, प्यासन चिजको लागि होल फाउन्डेसन एउटा इन्जिनियरिङको लागि सिनेमा हल रौनक विक्रमको।
कति रुपियाँ हो? आमामामा।
ग्रामीण चलचित्र महोत्सवले पक्कै पनि गाउँको भाषा बोलेको छ, गाउँको आवाज बोलेको छ, गाउँको समस्या बोलेको छ र साँच्चै भन्नु पनि यसको लागि धेरै धेरै बधाईको पात्र हुनुहुन्छ।
आमा छ्या, कति
एउटा यो कार्यक्रम पश्चात प्रदर्शन हुँदैछ, तपाईँहरूले एकपटक हेर्नुहोला। तपाईँ हाम्रै आवाज बोलेको छ एउटी महिलामाथि हुने विभेद, एउटा पुरुषको मनोविज्ञान जति
जित्यो नि, जित्यो नि।
त्यति सहयोग गर्न सके जस्तो पनि भयो।
टुर भइरहेछ है, जित्यो दुईटा।
तर हाम्रो आफ्नै कार्यक्रम पनि त्यस्तै व्यस्तता छ।
Thank you.
Thank you.
तपाईँहरूलाई रामेछापको ग्रामीण भेग, यो त रामेछाप सदरमुकाम भयो, अलिकति बस्तिर गाउँतिर जाने हो भने अझ राम्रो मान्छेहरूको सङ्गठन। हस्, धेरै धेरै धन्यवाद गुरु प्रमुख एवं दर्शक।
अहिलेदेखि पोज दिनु अरूहरू बस्दैछन्, पोज दिनु थाल्छ।